नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ निरञ्जन थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, गृह कानुन लगायत विभिन्न मन्त्रालय सम्हालेको एउटा लामो अनुभव पनि छ। पूर्व राजदूत, इजरायलका लागि नेपाली राजदूतको जिम्मेवारी पनि उहाँले सम्हाल्नु भएको अनुभव छ। आज म उहाँसँग विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। संसद समस्याग्रस्त अवस्थाबाट गुज्रेको छ, राजनीति अस्थिरतामा छ र विभिन्न बहानामा सत्तापक्षी सरकार आफ्नो आलोचकहरूलाई अनेकौं बहानामा ठेगान लाउने हिसाबले प्रस्तुत भएको छ। राज्य संयन्त्रको दुरुपयोग छ र प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छैन र विश्वमा मडारिन थालेको ओहो के हो, अर्को तेस्रो विश्वयुद्ध हुन्छ कि क्या हो भन्ने त्राहिमामको अवस्था छ। यस्तो अवस्थामा खास गरी पश्चिमाहरूले भन्ने गरेको तेस्रो विश्व अर्थात् जो गरिबीमा बाँच्न बाध्य छन् उनीहरूको अवस्था अत्यन्त दुःखद उन्मुख देखिन्छ। त म आज निरञ्जन थापासँग राप्रपाको एउटा वरिष्ठ नेता, पूर्व मन्त्री, कानुन गृह लगायत विभिन्न मन्त्रालय पनि सम्हालेको व्यक्ति भएको नाताले यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने वेस्टमिन्स्टर प्रकृतिको यो व्यवस्था भन्छन् हैन, भलै देशमा राज संस्था छैन भन्न चाहिँ वेस्टमिन्स्टर प्रकृतिको व्यवस्था भन्छन्। संसद सुमधुर ढङ्गले, सहज ढङ्गले चल्न सकेको छैन र संसदमा यथेष्ट छलफल, जनता र राष्ट्रका सरोकारका मुद्दामा छलफल हुँदैन र प्रमुख प्रतिपक्ष जो छ अहिले माओवादी केन्द्र भन्ने पार्टी, त्यो सत्ता पक्षसँग बार्गेनिङ गरेर गठबन्धन गरेर हिँडिरहेको दृश्य देखिन्छ र ठुला दुई दल मिलेर आलो पालो सरकार चलाउने 84सम्म चुनाव नभएसम्म भनेर मुभ गरेको परिचालित छन्, हिँडेका छन्, त्यही देखिएको छ। समग्रमा यो दृश्यलाई नि यो संसदीय प्रकृतिको व्यवस्था हो कि यो कस्तो खालको भन्न त भनिन्छ, यो कस्तो लाग्यो तपाईँलाई?
जीवरामजी, सबभन्दा ठुलो कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा के भने संविधान जुन आयो 72 सालको जुन संविधान छ त्यसले एउटा प्रतिज्ञा के गर्यो भने लोकतान्त्रिक व्यवस्था, मानव अधिकार र चाहिँ नि मानवको चाहिँ नि पूर्ण मानवीय चाहिँ के भन्छ स्वतन्त्रता आदिको चाहिँ एउटा वचनबद्ध गर्यो। त्यसको प्रस्तावनामा त्यही लेखेको छ। र संसद भनेको चाहिँ नि सार्वभौम नेपाली जनताको सार्वभौम सत्ताको कार्यान्वयन गर्ने ठाउँ। जस्तो जनतामा नि सार्वभौम भनेपछि त त्यो 3 करोडले गर्ने होइन नि, त्यसको थलो चाहिँ नि संसद हुन्छ, जो सार्वभौम हुन्छ। त्यो चिज चाहिँ नि अहिले संसदमा भएन। सबभन्दा पहिलो कुरा त के छ भने संसद भनेको जनताको जनादेशलाई मान्ने हो र अहिलेका मान्छे पार्टीले जनादेश मानेन। जनादेश के थियो त भने एमालेलाई प्रमुख विपक्षी दल बन्नु र नेपाली काङ्ग्रेसले सरकार चलाउनु भन्ने थियो। जनादेश त त्यही नै थियो। तर अहिले
संसदमा उपस्थित सङ्ख्याले त्यो देखायो, सबभन्दा ठुलो सङ्ख्या काङ्ग्रेस।
त्यतिका जनादेश त्यही नै थियो। तर एमालेलाई त्यो धैर्यता भएन। विपक्षी दलमा बसेर 5 वर्ष बस्नु छैन, उसको धैर्यता भएन। ऊ चाहिँ कुनै अनेक अनेक बहानाबाट सरकारमा आउने भयो र आफूलाई सरकार बनाउने अधिकार दिएको नेपाली कङ्ग्रेसले सरकार बनाउन सकेन अथवा चाहेन। पहिलो अवस्था त यो छ। दोस्रो कुरो, संसदमा तपाईँको व्हिपको तपाईँको चाहिँ के भन्छ निरङ्कुशताले संसद सदस्यहरूले आफ्नो अभिव्यक्ति व्यक्त गर्न नपाउने अवस्था बनाइएको छ। तेस्रो कुरो, संसदलाई छैन।
स्वतन्त्र विचार राख्न सक्दैन।
अब संसदलाई बलियो प्रभावकारी बनाउने भनेको सरकारले बिजनेस दिने हो, सरकारले राम्रो बिजनेस दिन सकेको छैन। र संसदलाई तपाईँको चाहिँ के भन्छ भने त्यसलाई एउटा सम्मान गर्न पनि जुन सरकारको काम हो, सरकारले गरेको देखेँ। जस्तो भन्नुहोस् न, कुलमानको बारेमा भन्नुहोस्, संसद जवाफ चाहिँ जवाफ म जवाफ दिन्न भन्नुभयो प्रधानमन्त्रीले। धेरै दबावपछि बल्ल तल्ल चाहिँ उहाँले चाहिँ जवाफ चाहिँ दिने चाहिँ काम गर्नु। अहिलेको ताण्डव नृत्य हेर्नु संसदमा, अहिले संसदले चाहिँ के भन्यो हुन्छ भने गृहमन्त्रीको राजीनामा हुनुपर्छ र चाहिँ छानबिनलाई चाहिँ सहयोग चाहिँ गृहमन्त्रीले गरिदिनु पर्यो भनेर भन्यो। अब गजबको कुरा के हो भने प्रमुख विपक्षी दल प्रचण्डको माओवादीले पनि यही नै माग राख्यो, गृहमन्त्रीको राजीनामा हुनुपर्छ भनेर। प्रमुख विपक्षी दलको भूमिका, प्रमुख विपक्षी दल भनेपछि साना साना दलहरूको पनि उसले प्रतिनिधित्व गर्दछ, संवैधानिक व्यवस्था त्यही नै छ। अचानक 2 हप्तापछि गृहमन्त्रीको राजीनामा चाहिँ आवश्यकता छैन भन्थ्यो प्रचण्डले।
यो के कारणले होला? सुरुमा राजीनामा गर्नुपर्छ, यो छानबिन यथेष्ट मात्रामा हुनुपर्छ, त्यो अडानसहित अरू दलसँग पनि सहयात्रा गर्यो, प्रतिपक्षी दलहरूसँग, साना प्रतिपक्षी दलसँग, तर अचानक सत्तापक्षसँग उसको सहमति भयो र दुई बुँदे गर्यो, यो अहिलेलाई थाँती राखिदियो। यो के को उपज हो? यो
यो त तपाईँको चाहिँ नि प्रश्नै छ नि। यो त तपाईँको चाहिँ नि के हुन्छ भने म दुईवटा कुरा देख्छु। एउटा सरकारमा जाने अथवा गठबन्धनलाई चाहिँ नि के भन्छ भने मा आफू आउने, त्यो नभए अहिले जहाँसम्म लाग्छ असार 18 गते सर्वोच्च अदालतबाट चाहिँ नि संवैधानिक परिषदको जुन संवैधानिक अङ्गको नियुक्तिहरूका छन् त्यो पनि एउटा विडम्बना नै छ। 4 वर्षसम्म अदालतमा मुद्दा रह्यो है, 52 त्यो चाहिँ के भन्छ भने तपाईँको त्यो मुद्दा त्यतिकै चाहिँ 4 वर्षसम्म चल्यो र फैसला सुनाउने पनि त्यत्रो 4 महिना बहस सुनिसकेपछि पनि त तुरुन्तै निर्णय आउनु पर्ने हो, आएन।
52 भाइका 52 जनाका
फेरि त्यो निर्णय सुनाउने त्यो टर्दै गइराखेको, अर्थात् त्यो टर्दै गइराखेको छ, त्यो पनि एउटा रहस्यमय कुरो त छँदै नै छ।
असार 18लाई भनिया छ,
त्यसपछि त अब प्रमुख विपक्षी दल त्यसमा हुन्छन्, त्यसपछि चाहिँ त्यो 52लाई चाहिँ अब डिभाइडेड बाई 3 गर्ने, संवैधानिक अङ्गमा चाहिँ के भन्छन् ल्याउने, यी आदि कारणहरूले गर्दाखेरि मिलाउने
मतलब भागबन्डा मिलाए यसको अर्थ त्यो संवैधानिक निकायका पदाधिकारीहरूको भागबन्डा मिलाउनका लागि बार्गेनिङ भयो थियो, त्यसमा पुष्पकमल दाहाल त्यसभित्र प्रवेश गरे,
मलाई जस्तो लाग्छ। नभए तपाईँको गृहमन्त्रीको राजीनामा माग्ने भनेर उहाँले चाहिँ नेतृत्व लिनुभयो, जसलाई स्वतन्त्र पार्टीले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो चाहिँ नि के भन्छ जायजै माग्छ भनेर हामी सँगसँगै चाहिँ नि के भन्छ भने संसदमा गयौँ।
साथ दिएको।
बिचमा चाहिँ नि के भन्छ भने माओवादीले छोडिदियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा हामी निरन्तर यसमा लागिरहेका छौँ।
त यहाँ एउटा बताइदिनुहोस् त, जस्तो त प्रमुख प्रतिपक्ष अर्थात् माओवादी केन्द्रले त परित्याग गर्यो, त्यो पद छोड्यो होइन, तर राज्यका प्रमुख तीन अङ्ग भन्छ नि, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। कार्यपालिकाले आफ्नो धर्म निर्वाह गरेको छैन, भलिभाँति आलोचना भएको छ, भोलिका दिनमा जनताले जे दण्डित गर्ने गर्लान्। संसदमा बहुमत मानिसहरूले संसदीय चरित्र अनुसारको भूमिका निर्वाह नगरेको पार्टीहरूका गतिविधिले त्यो पनि तपाईँले अघि बताउनुभयो। तर जो तेस्रो पक्ष छ नि न्यायपालिका, यो न्यायपालिकाको गतिविधिमा संशय व्यक्त गर्ने अवस्था किन पैदा भयो? जस्तै यही 52 जनाको बारेमा के निर्णय आउला भनेर मान्छे कुरिरहेको, फेरि अनायासै असार 18मा सारे, अब असार 18मै के होला र भन्ने पनि छन्, किनभने यो चाहिँ म्याद सकिन्छ, अब त्यो जो उनीहरूको जति समयका लागि जति अवधिका लागि उनीहरू नियुक्त भएका थिए त्यो सकिनला, अब सान्दर्भिक छैन भन्छ, यसरी ऊ आफू पन्छिन्छ भन्ने धारणा पनि राख्छन्। त्यो न्यायालयको के हो यो चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गरिन्छ, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? विधिको शासन, कानुनी राज
यसमा यो तपाईँको यो प्रश्नमा अहिलेकोमा अलिकति त्यो टुङ्ग्याएपछि अनि यसमा आउँदाखेरि सहिलो हुन्छ। अब गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो कि नपर्ने हो? सबभन्दा पहिलो कुरा त के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उठाइराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन उठाइरहेको छ, गृहमन्त्रीले राजीनामा दिनुपर्ने कि नपर्ने हो? पहिलो कुरा त के हुन्छ भने हाम्रो ऐनको चाहिँ व्यवस्था हेर्नुपर्छ।
ऐनको चाहिँ म तपाईँलाई चाहिँ के ध्यान आकर्षण गर्छु, सुशासन ऐन 2064 को दफा 9 लाई हामीले हेर्नुपर्छ होइन। दफा 9 मा प्रष्ट के भनेको छ भने मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गतका कुराहरूमा, कार्य सम्पादन सम्बन्धी कुराहरूमा नैतिक दायित्व लिनुपर्छ र त्यसको जिम्मेवारी मन्त्रीको हुनेछ भन्ने लेखाएको छ। अब त्यो इमिग्रेसन डिपार्टमेन्टको मान्छे फर्स्ट क्लासको अफसर हुन्छ,
सहसचिव।
त्यो सहसचिवलाई के हुन्छ, मन्त्री स्तरीय निर्णयबाट त्यहाँ नियुक्ति भएको हुन्छ। त्यो मान्छेलाई अहिले अख्तियारले चाहिँ के हुन्छ भने कारवाही गरिराखेको छ। मन्त्रीको मातहतमा छ, मन्त्रीले नै नियुक्ति गरेको, मन्त्रीले नै पठाएको छ, क्याबिनेटले होइन नि त, मन्त्रीले पठाएको हो नि त, मन्त्रीले पठाएको छ र निरन्तर सम्पर्क भइरहेको इमिग्रेसनमा त्यो चान्चुने कुरा हो। चाहिँ तपाईँको चाहिँ भिजिट भिसा भन्ने कुरा हामी चाहिँ गरिबको चाहिँ आधा पेट चाहिँ गरेर घाँस काटेर चाहिँ के हुन्छ नि गरेको कुराहरू हो नि त। त्यो सम्बन्धी कुरामा चाहिँ मन्त्रीको मेरो दायित्व छैन मात्रै भन्नु भएन, मन्त्रीले संसदलाई झपार्नुभयो, स्वतन्त्र पार्टीलाई र राप्रपालाई मात्रै होइन, संसदमा नै एउटा हेडमास्टरले झपारेको जस्तो गरेर संसदलाई चाहिँ उहाँले चाहिँ के भन्छ नि औँला ठडाएर चाहिँ संसदलाई चाहिँ के भन्छ नि अपमानित गर्ने काम संसदबाट गृहमन्त्री भन्यो। एउटा गृहमन्त्री त के भन्छ सत्ता दिनुभएको नाताले, म पनि गृहमन्त्री भएको नाताले हातमा डन्डा छ भन्दैमा तपाईँ चाहिँ के भन्छ त्यसरी बोल्न पनि अवस्था थिएन। र उहाँले चाहिँ के भन्छ नि मेरो केही दोष, उहाँको दोष छ छैन भन्ने कुरो उहाँले भन्ने होइन नि, अख्तियारले भन्ने हो, अदालतले भन्ने हो।
त त्यो सभामुखले जो संसदको प्रमुख जो व्यक्ति हुन्छ, सभामुखको भूमिका कस्तो रह्यो?
यस्तो
किनभने त्यहाँ यदि अपमानित हुने स्थिति भयो भने उसले सहज सञ्चालन गर्ने, आदेश गर्ने, निर्देशन दिने, यावत सहज ढङ्गले सञ्चालन गर्ने यावत तौर तरिका हुन्छ नि, उनको भूमिका कस्तो छ अहिले?
हो। सभामुखको तपाईँले भन्नु भारतमा के हुन्छ भने सभामुख भएपछि एउटा अन्डरस्ट्यान्डिङ के छ भने एउटा पार्टीकै हुन्छ नि सभामुख त, उसले के भन्छ म पार्टीमा पहिले म फलानु पार्टीमा थिएँ, म त्यो पार्टीमा छैन र म सबै पार्टीको सदस्य छु भन्छ। त्यसको एउटा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ। त्यस्तै सभामुख भनेको वास्तवमा उसको भूमिका नै प्रमुख विपक्षी दल, साना दलहरूलाई माया गर्ने हुन्छ सभामुख भनेको। उसको काम चाहिँ नि त्यही नै हो। सरकारलाई चाहिँ के भन्छ भने तपाईँको चाहिँ धेरै अन्याय नगर, त्यो चाहिँ के भन्छ भने विपक्षीले भनेको कुरो सुन, विपक्षीले भनेको आवाजलाई उठाऊ भनेर चाहिँ भन्नुपर्नेमा सभामुखले अहिले गरेको भूमिका पार्टीगत भयो। एउटा संसद तपाईँ स्वतन्त्र पार्टी राप्रपाले विरोध गरिरहेछन् भनेको खालि 34 जना मात्रै भन्ठान्नु भयो होला एउटाले, 34 जना होइन नि, त्यसको भोट प्याटर्न हेर्नु त 20 लाखभन्दा बढीको मतको चाहिँ तिनीहरू चाहिँ प्रतिनिधित्व गर्छन्। 20 लाख नेपाली जनतालाई अपमान गर्ने, 20 लाख नेपाली जनताले चाहिँ बोलेको कुरालाई चाहिँ संसदले नसुनेपछि संसद कसको कुरा सुन्ने त? त्यसले गर्दाखेरि तपाईँको सबभन्दा ठुलो कुरो चाहिँ सभामुखको भूमिका पनि राम्रो भएन र त्यहाँ निष्पक्षता देखिएन। त्यस कारणले अहिले गृहमन्त्रीको बारेमा जुन कुरा उठाउनु भएको छ, यो बडा दुर्भाग्य हो कि माओवादीले यसलाई चाहिँ के भन्छ भने छोडिदियो, प्रमुख विपक्षी दलको भूमिका निर्वाह गरेन। अब म तपाईँको लोकप्रिय चाडमा के भन्छ, नेपालमा अहिलेको संविधानमा प्रमुख विपक्षी दलको ठुलो भूमिका राखेको छ संविधानमा। नेपालमा प्रमुख विपक्षी दल भन्ने नै छैन। अब एमाले थियो त्यो पनि भएन, नेपाली काङ्ग्रेस थियो त्यो पनि भएन, माओवादी एउटा थियो त्यो पनि भएन। माओवादीले त अब विपक्षी दल भन्ने मिलेन नि,
सरकारमा त गएको छैन नि त, ऊ त प्रमुख प्रतिपक्षी हुँ त भन्छ,
तर सरकारलाई सहयोग त पुऱ्यायो नि, सरकारलाई सहयोग पुऱ्यायो। अब स्वतन्त्र पार्टी र राप्रपालाई प्रमुख विपक्षी दलको भूमिकाको मान्यता चाहिँ दिँदैनन् भनेपछि त नेपालमा प्रमुख विपक्षी दलै भएन। जब प्रमुख विपक्षी दल हुँदैन भने प्रजातन्त्र कसरी फस्टाउँछ? नेपालको संविधानको आत्मा मर्दछ। प्रमुख विपक्षी दलको धेरै भूमिका संविधानले कल्पना गरेको छ। अहिले जुन किसिमको चाहिँ माओवादीले जुन बिचमा जुन छोडिदियो,
अर्थात् दुई बुँदे सहमति गर्यो।
दुई मिते जुन सहमति गर्यो, त्यो सहमति पहिला आफैले गृहमन्त्रीको राजीनामा किन भन्नुभयो उहाँले? त्यसमा विपक्षी चाहिँ साना दलहरूलाई पनि उहाँले चाहिँ के भन्छ सहयोग लिनुभयो। जब टेम्पो माथि पुगिसकेको थियो त्यसपछि एकैचोटि गएर चाहिँ के विथड्र गर्नुपर्ने कारणमा चाहिँ के भन्छ, के त्यसलाई चाहिँ नैतिकताको हिसाबले के भन्छन् त्यो उहाँले नै जान्ने पर्ने कुरा हो।
त यसको अर्थ यो दुई बीचको एमाले र माओवादी केन्द्र बीचको जो सहमति दुई बुँदे भयो, आउने दिनमा संवैधानिक निकायमा यिनीहरू बाँडीचुडी खाने भए यो प्रयोजनका लागि भएको हुन सक्ने हिडन एजेन्डा त्यो हुन सक्छ भन्ने,
होइन, म एउटा अन्दाज एउटा मलाई त्यो लाग्दछ। अर्को कुरो सरकारमै आउनु पनि हुनसक्ला, किनभने अब तपाईँको चाहिँ के भन्छ भने अब जब काङ्ग्रेस र कम्युनिस्ट मिल्न सक्छन् भने काङ्ग्रेस कम्युनिस्ट माओवादी मिलेर सरकार बनाउन पनि के आपत्ति हो
सरकारमै आउने पनि त्यो त्यसको अर्को प्रयोग, अर्को परीक्षण, त्यो सम्भावना छ।
होइन? किनभने
त्यो
संसारमा नभएको कुराहरू भयो। काङ्ग्रेस आएर भारतीय जनता पार्टीको सरकार बन्दैन, यो ठोकुवा छ होइन। जीवनभर चाहिँ के भन्छ भने नेपाली कङ्ग्रेसले कम्युनिस्टको विरोध गर्यो र नेपाली काङ्ग्रेसको ले चाहिँ काम गर्न उचित छैन भनेर पुष्पलालहरूको जन्म भयो नि त। जीवनभरै त्यो सङ्घर्ष भयो। अहिले आएर ल पञ्चायती व्यवस्थामा त मानिलिउँ व्यवस्थै पल्टाउन दुईजना मिले भनेर, अहिले त त्यो पनि छैन भनेपछि
अहिले तपाईँहरू चुनौती दिइरहनु भएको छ नि त आन्दोलन, त्यस कारणले बचाउनलाई हामी मिल्छौँ भने होला नि त।
होइन। अहिले तपाईँको सत्ताको बाँडीचुडी खानादेखि बाहेक काङ्ग्रेस र चाहिँ के भन्छ एमालेको गठबन्धनको अरू के औचित्य छ ल भन्नुहोस्।
एउटा यो गृहमन्त्रीको राजीनामाका सवालमा माओवादी केन्द्रका नेताहरूको भनाइ के भने अख्तियार छँदैछ बाबा, अख्तियारले अनुसन्धान गर्न, अनि यदि गृहमन्त्रीको काहीँ न काहीँ संलग्नता रहेछ भने त गृहमन्त्रीको त्यसैले काम सकिहाल्छ। यत्रो संवैधानिक निकाय यत्रो खर्च गरेर राखेको के काम त, किन अतिरिक्त चाहियो, किन थप छानबिन हुनु पर्यो, अख्तियारले छानबिन गरे भइगयो नि त भन्छ। अर्थात् काङ्ग्रेसको लागि प्रोटेक्टरको एउटा त्यो रक्षा कवच भनेर उभिएको छ माओवादी केन्द्र काङ्ग्रेसको अथवा सरकारको। यो के, यसलाई कसरी
ल भन्नु। अब एकछिनलाई कल्पना गर्नुहोस्, देशमा गोली चल्छ, 20, 30, 30, 40 जना मान्छे चाहिँ मर्छन्। गृहमन्त्री गोली चलाएको होइन नि, त्यो त त्यहाँको पुलिसले गोली चलायो भने। त्यस्तो अवस्थामा गृहमन्त्री राजीनामा दिन्छन् दिँदैन भन्नुहोस् त? राजीनामा दिन्छन्, नैतिकताले दिन्छन्।
नैतिकता हुनेले दिन्छन्।
अब यहाँ त कस्तो पऱ्यो भने यो जुन मान्छे गएको छ यो चाहिँ मन्त्री स्तरीय निर्णयबाट त्यो मान्छे गएको छ, ठुलो संवेदनशील कुरा छ यो। फेरि मन्त्री हुनै नहुने भनेर भनेको नि होइन, त्यो उहाँलाई चाहिँ सधैँको लागि मन्त्री नहुने भनेको होइन नि त। खालि त्यो छानबिनलाई तपाईँबाट चाहिँ के भन्छ भने अब यहाँ शङ्का गर्नुपर्ने भयो। तपाईँलाई म भन्छु एउटा आइजिपीले के भन्यो भने हाम्रो गृहमन्त्रीले कुनै अपराधै गरेको छैन भने होइन रवि लामिछानेले। अर्को गृहमन्त्री आउनु बित्तिकै त्यही आइजिपीले जाने के भन्छ उसलाई जाने कारवाही गरे भनेपछि त अनुसन्धानमा त तपाईँको चाहिँ असर पर्दो रहेछ। त्यस कारणले संसद सदस्यहरूले त्यो कुरो उठाए। त्यो 34 जना नभन्दा 20 लाख जनताले मतदाताले चाहिँ के भन्छ भने गृहमन्त्रीको राजीनामा मागिरहेछन्। ल अहिले त्यो 20 लाख जनतालाई चाहिँ के भन्छ भने संसदको निरङ्कुशताले चाहिँ समाप्त पार्न हुँदैन। त्यस कारणले यो संसदलाई अहिले चाहिँ जुन गाई जात्रा जुन बनाइएको छ त्यसरी चाहिँ त्यो नारा लाउने, अब राप्रपा हेर्नुहोस् अहिले बहिष्कार गरेर बस्नु परेको छ, स्वतन्त्र पार्टीले नारा लगाइरहेको छ होइन। त्यसले गर्दाखेरिमा यो गृहमन्त्रीले राजीनामा नदिनुको अर्थ चाहिँ के हो त भने यो तानाशाही रवैया र नेपालको संविधानको भावना जुन लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मानव अधिकार आदिको चाहिँ नि उल्लङ्घन भएको चाहिँ नि मैले बुझ्दछु। अब
सत्ता पक्ष के भन्छ भने संसद अवरोध गरेर जनताको त्यो थलोमाथि अपमान गर्यो प्रतिपक्षीहरूले भन्छ।
एक त पहिलो कुरा त प्रतिपक्ष नै सिद्धियो। म त अहिले तपाईँलाई मैले गम्भीर प्रश्न उठाइरहेको छु कि नेपालमा अब के गर्ने हो, कहाँ जाने हो हामी? प्रमुख विपक्षी दल भन्ने नै भएन नेपालमा। यसले त प्रचण्डजीले जुन प्रमुख विपक्षी दलले त सरकारलाई सहयोग पुऱ्यायो नि त अहिले। अब त वार्ता भइरहेको छ। अस्ति चाहिँ नि भर्खर चाहिँ नि के अरे शेरबहादुरजीको र चाहिँ नि एमालेको भेटघाट भयो, त्यहाँ चाहिँ प्रचण्डजी चितवनमा हुनुहुन्थ्यो भनेर नआएको भन्ने सुने मैले। अब त तिनजना बसेर सरसल्लै हुने भयो त सब।
मतलब के कता जान खोजिरह जस्तो देखिन्छ यो के हो राजनीतिक कोर्स के गर्नु
अब यो चाहिँ नि तपाईँको मैले देखेको चाहिँ नि यो होइन, यो कुनै सैद्धान्तिक आधार केही पनि होइन। सरकारको परिवर्तन, सरकारमा आउने जाने आदिको चाहिँ के भन्छ एउटा अभ्यासको रूपमा त्यो भएको कुरो देखिन म देख्छु। अघि तपाईँले भन्नुभएको न्यायालयको जुन कुरा गर्नुभयो भने पहिलो कुरा त अब नियुक्ति नै अब तपाईँको चाहिँ राजनीतिकरण भयो अदालतमा।
मतलब न्याय परिषदको भूमिका नै त्यस्तो गलत जानु।
न्याय परिषदको भूमिका नै तपाईँको चाहिँ राजनीतिक व्यक्तिहरूको चाहिँ प्रभुत्व हुने चाहिँ न्याय परिषद बन्यो।
जस्तो मेरो पाला म कानुन मन्त्री हुँदाखेरिमा कानुन मन्त्री अल्पमतमा थियो। त्यहाँ चाहिँ के हुन्थ्यो, न्याय परिषद भनेको प्रधान न्यायाधीश, त्यसको अध्यक्ष, सर्वोच्च अदालतको चाहिँ के भन्छ भने वरिष्ठ दुईजना न्यायाधीश त्यसका सदस्य, अनि कानुन मन्त्री त्यसको सदस्य र राजाबाट मनोनित भएको एउटा अर्को मान्छे सदस्य हुन्छ। भनेपछि त न्यायाधीशहरूको वर्चस्व थियो नि त, कानुन मन्त्रीले त केही गर्नु सक्ने अवस्था थिएन।
3 जना भए, प्रधान न्यायाधीश सहित 3 जना।
अब अहिले आयो के भयो भने प्रधान न्यायाधीश अब एउटा राखेको छ, एउटा जम्मा सुप्रिम कोर्टको जज चाहिँ वरिष्ठ न्यायाधीश त्यसमा मेम्बर हुन्छ, कानुन मन्त्री भइहाल्यो, बाह्रबाट जाने पनि पार्टीकै मान्छे हुने भयो र प्रधानमन्त्री नियुक्ति गर्ने पनि पार्टीकै मान्छे हुने भयो, उनीहरूको वर्चस्व भयो। वर्चस्व भएपछि राजनीतिक नियुक्ति अब चाहिँ त्यहाँ के भन्छ न्यायाधीशहरूलाई हुन थाल्यो। त्यसले गर्दाखेरिमा इन्साफ हुन सकेन, जसले गर्दाखेरिमा तपाईँले देख्दै हुनुहुन्छ कि अजीब अजीबका चाहिँ फैसलाहरू हुन थाले। न्याय व्यवस्थाप्रति मान्छेलाई चाहिँ के भन्छ निराशा। यही नै भन्नुहोस् न, यो संवैधानिक अङ्गको नियुक्ति नै यत्रो वर्षसम्म चाहिँ भएन।
भनेपछि यसरी पर हट्दै हट्दै जानुको पछाडि त्यो राजनीतिले भूमिका खेल्यो।
अब न्यायिक क्षेत्र पनि तपाईँको झन् एकदम चाहिँ कमजोर हुने अवस्थामा चाहिँ पुग्न गएको छ। व्यवस्थापिका त मैले भनिहालेँ। अब त्यसमा चाहिँ तपाईँको मन्त्रीहरू संसदमा उपस्थित हुँदैनन्, होइन? प्रधानमन्त्रीलाई जवाब दिनलाई चाहिँ के हुन्छ भने धेरै दबाब परेपछि बल्ल जवाब दिन्छन्। गृहमन्त्रीले चाहिँ के हुन्छ बोल्दाखेरिमा चाहिँ के हुन्छ भने संसदलाई चाहिँ के हुन्छ नि, मैले त त्यो कसरी सहेर सकेँ होला नि संसद सदस्यहरूले, मैले त सकिनँ। त्यसमा पहिला चाहिँ आफूलाई आरोप लागेको चाहिँ नि गृहमन्त्रीले मलाई आरोप लागेको छ छैन छैन भनेर उहाँले भन्ने अवस्था अहिले छैन नि। विचाराधीन छ अख्तियारमा, त्यहाँबाट क्लिन चिट आओस् न अनि त्यहाँबाट बोल्नुहोस् उहाँले त अहिले अस्ति नै औँला ठडाएर जुन बोल्ने कुरो छ त्यसमा बोल्ने। मैले त गृहमन्त्री रमेश लेखकजीलाई एउटा अलिकति गान्धीवादी जस्तो एकदम सरल टाइपको एउटा डेमोक्रेटिक पोस्चर भएको मान्छेको रूपमा चाहिँ मैले चाहिँ देखेँ।
अनुहार त्यस्तो देखिन्छ भने।
किनभने अधिवक्ता पनि हुनुहुन्छ उहाँ, त्यसले गर्दाखेरिमा चाहिँ त्यस्तो थियो। म पनि गृहमन्त्री भएँ, लामै गृहमन्त्री भएँ 2 वर्ष 9 महिना। तर मैले चाहिँ त्यसरी चाहिँ संसदलाई मैले दिमागमा नि मेरो थिएन कि चाहिँ के हुन्छ भने, किन त्यो सर्वसत्ता सम्पन्न संसदलाई औँला ठडाएर चाहिँ के भन्छ संसद सदस्यहरूलाई चाहिँ त्यो चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ बोल्नु चाहिँ त्यति उचित चाहिँ देखिनँ। मैले भने तपाईँ व्यवस्था संसद चाहिँ नि यो हालत छ, हेर्नुहोस्। न्यायपालिकाको अवस्था चाहिँ तपाईँको छ त देखिहाल्नुभयो। अपराधमा चाहिँ एउटा अहिले हेर्नुहोस् त, त्यो आलमकै बारेमा भन्नुहोस् न, त्यो मोहम्मद त्यो वृद्ध चाहिँ त्यो एउटा बुढो मान्छेले आएर बोलिरहेको छ, यदि उहाँले केही गरेको होइन भने मेरो छोरो कहाँ गयो त,
मोहम्मद अफ्ताब आलम, यदि उसले मेरो छोरो मारेको होइन भने मेरो छोरो पिन्टु कहाँ गयो?
कहाँ गयो? अब त्यो कहाँ जान्छ? सरकारमा त गएर त मिलेन, किन नेपाली काङ्ग्रेस एमालेको गठबन्धन सरकार भएपछि त त्यहाँ जान पाएन त्यो मान्छेले। कहाँ जाने त्यो मान्छे? न्यायालयले त फैसलै गरिदिइसक्यो। त्यसैले चाहिँ नि मैले हामीहरू चाहिँ राजा चाहिन्छ भन्ने कारण त्यो हो युवराज।
सर एउटा कुरा बताऊ,
यदि राजा भइदिए भए त्यहाँ जान पाउँछ नि त्यहाँ, अब भएन, कहाँ जाने
मतलब गुहार माग्ने ठाउँ हुन्थ्यो भन्न खोजे
त्यो नि अब हो त्यो भने।
त एउटा बताइदिनुहोस् त, यो अहिले पछिल्लो समयमा अब भनिन्छ यो लोकतान्त्रिक प्रकृतिको शासन व्यवस्था हो, संविधानले पनि केही मानिसहरूका आधारभूत मौलिक हक अधिकारको सुरक्षाको व्यवस्था गरेको छ। मानिसलाई के कतिसम्म बोल्न पाउने, कति लेख्न पाउने, कुन तहको स्वतन्त्रताको प्रबन्ध गरेको छ। अहिले विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर क्राइम भन्ने नाममा जो सामाजिक सञ्जालमा आफूलाई लागेको कुरा मानिसले बोल्छन्, लेख्छन्, त्यस उप जे जस्ता मानिसहरूलाई अहिले पक्राउ धक्राउ वारेन्ट गर्ने, पक्राउको प्रयास गर्ने, कोही भागा भाग छन्, कोही पक्राउ परेका छन्, यो दृश्यलाई तपाईँ पूर्व कानुन मन्त्री पनि गृहमन्त्री भएको नाताले यसको उपयोग, सदुपयोग वा दुरुपयोग वा सामाजिक सञ्जाल साँच्चीकै नियन्त्रण गर्नुपर्ने अवस्थामा हो वा सरकार आलोचना सुन्न चाहँदैन, निरङ्कुश बन्दैछ भन्ने के अर्थ लाग्छ यो?
म त तपाईँलाई यतिसम्म कडा शब्द भन्न चाहन्छु, यदि कल्पना गर्नुहोस्, दादा इदी अमिन भने युगान्डाको राष्ट्रपति थियो नि,
जसलाई पहिले पाता कसेर इजरायलले त्यही पाता कसेर लिएर
हो। यदि दादा इदी अमिनले देशमा शासन गरे भए के के गर्थ्यो भन्नुहोस् त? तपाईँको जे जे गर्थ्यो त्यही त्यही कुरो भयो अहिले।
भनेपछि इदी अमिनलाई सम्झाउने गतिविधि भयो।
सबभन्दा म त अहिले म यति कुरा गरिराखेको छु, अहिले त तल मलाई पुलिसले समातेर लैजाने सम्भावना छ। यो ऐनले चाहिँ पहिले यो ऐनको बारेमा कुरा गर्नु। संविधान आयो तपाईँको चाहिँ के भन्छ के अरे चाहिँ 72 सालमा होइन, के अरे चाहिँ तपाईँको त्यो 72 संविधान आयो।
72मा ठिक हो,
यो कानुन कहिले बन्यो? 63को कानुन हो। सुशासन विद्युतीय कारोबार ऐन 2063को चाहिँ तपाईँ चाहिँ के भन्छ कानुन चाहिँ नि 63को। संविधान बनाउने 72 साल, अनि 63 तपाईँको 63 सालको कानुनलाई त्यो चाहिँ तपाईँको चाहिँ अपडेट गर्नु पऱ्यो परेन। अब यो कानुन बनाउनुभन्दा अगाडि हाम्रो संविधानको प्रस्तावना हेरौँ। प्रस्तावनाको पाँचौँ हरफ, अरू त किन चाहियो होइन, पाँचौँ हरफमा लोकतान्त्रिक शासन प्रणाली, मानव अधिकार, मौलिक अधिकार प्रत्याभूति गर्नको निमित्त पूर्ण प्रेस स्वतन्त्रता गरिनेछ। पूर्ण प्रेस स्वतन्त्रता मात्रै होइन है, पूर्ण प्रेस स्वतन्त्रता गरिन्छ।
पूर्ण
यो त्यो अहिले मैले भनेका जुन छ नि तपाईँका तपाईँको चाहिँ लोकतान्त्रिक शासन प्रणाली आदिको लागि प्रतिभाती गर्नको निमित्त प्रेस चाहिँ स्वतन्त्र हुन्छ है। स्वतन्त्र मात्रै हुँदैन, पूर्ण स्वतन्त्र हुन्छ। भनेपछि यो कानुन कहाँबाट आयो? यो कानुनले त के भन्छ भने कसैप्रति घृणा द्वेष फैलायो भने 1 लाख रुपियाँसम्म वा 5 वर्षसम्म कैद हुन्छ। यही बमोजिम चाहिँ दिलभूषण पाठक के अरे
दिलभूषण पाठक।
दिलभूषण पाठकजीलाई चाहिँ तपाईँको चाहिँ नि बोल्न पाएको छैन, उहाँलाई चाहिँ के भन्छ नि पुलिसले समात्ने भयो। म अदालतलाई धन्यवाद दिन्छु, अदालतलाई चाहिँ धन्यवाद दिन्छ कि चाहिँ के भन्छ नि चाहिँ के अरे उच्च अदालतले चाहिँ के भन्छ उहाँलाई कानुन बमोजिम उहाँलाई नथुन्नु भन्यो। अब कानुन बमोजिम नथुन्ने भनेको अर्थ चाहिँ बडा गम्भीर छ हेर्नुहोस्।
यो यसलाई के दुई अर्थ, फेरि प्रहरीले तपाईँ हाजिर हुन आउनु बयान,
होइन पटक्कै होइन, पटक्कै दुई अर्थ छैन। यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भने तपाईँ एउटा कानुनको विद्यार्थी भएको हुनाले कानुनी व्यवस्थामा चाहिँ के हो भने सुन थुन, सुन अनि थुन, पहिला सुन अनि थुन भन्ने हुन्छ। यहाँ त के हो भने पहिला थुन अनि सुन। धवल शमशेर र रविन्द्र मिश्रलाई तपाईँको चाहिँ के भन्छ भने 50 दिनसम्म चाहिँ तपाईँको चाहिँ के भन्छ जेलमा हालिदिए हेर्नुहोस्। अब अहिले छुटे भने 50 दिनसम्म उनीहरूको मानव अधिकारलाई उल्लङ्घन चाहिँ यो सरकारले गरे उल्लङ्घन भने उसलाई यदि उनीहरूको कुरा सुन्यो भने
त्यसमा त्यो हर्जनाहरू उस क्षतिपूर्तिको केही प्रबन्ध कुनै काम ऐन,
अब अनि त्यो हामी अब हामी जानुपर्ने हुन्छ त्यसमा। सब त्यस कारणले यो भनेको चाहिँ कसुरको चाहिँ के भन्छ कुनै घृणा द्वेष फैलाउने काम भएको छ भने 1 लाख रुपियाँसम्म जरिमाना, 5 वर्षसम्म कैद, भन्नु मतलब 1 रुपियाँ पनि जरिमाना हुनसक्छ। 1 रुपियाँ जरिमाना हुने कुरालाई प्रहरीले अदालतमा गएर थुन्छु भनेर चाहिँ लिन के अधिकार चाहिँ लिने हो। सबभन्दा पहिले त्यसलाई बोलाउनु पऱ्यो नि त उहाँलाई, के भनेको तपाईँले, के कस्तो कुरा हो यो भनेर बुझ्नु पर्दैन
अनि त्यसमा अदालतले अनुमति दिने हो त?
हो।
फेरि
अनि तपाईँको अहिले
प्रहरीले माग्यो रे, अब किनभने राजु शक्ति पृथकीकरण सिद्धान्त छ नि त, सबल न्यायालयले त हुँदैन तिमीले किन थुन्ने भन्नुपर्छ नि त।
हुँदै हुँदैन, हुँदै हुँदैन,
अब प्रहरी त अब उसको चरित्र नै त्यस्तै हुन्छ, गाइडेड छ, राजनीतिक छ, त उसले गर्छ।
हुँदै हुँदै हुँदैन। तपाईँ चाहिँ के भन्छ अदालतले चाहिँ किन तिमीलाई समात्न पर्यो, किन थुन्न पर्यो भनेर चाहिँ सोध्न पर्ने थियो अदालतले। तुरुन्तै अदालतले चाहिँ दियो। उच्च अदालतले के भन्यो भने चाहिँ नि कानुन बमोजिम भनेको अर्थ के हो भने बल्ल आयो त्यो प्रक्रिया। अहिले 7 दिनको म्याद दिएको छ क्यारे दिलभूषणले। अब फेरि अझ उसले चाहिँ पुलिसलाई बोलायो। अब भन्नुहोस् त, आखिर त पुलिसले त पहिला बोलाउनु पर्ने रहेछ नि, उसको कुरा सुन्न पर्ने रहेछ नि। एकैचोटि सुन्दै नसुनिकन मैले भने कि पहिला सुन अनि थुन सिद्धान्त थियो नि। अहिले के गरे यिनीहरूले, पहिला थुन अनि सुन, थुनिसकेपछि के सुन्ने? त्यस कारणले यो ऐन सरासर्ती तपाईँको संविधानको बरखिलाफको छ र चाहिँ मानव अधिकारको उल्लङ्घन छ। अब तपाईँ भन्नु होला त्यसमा जसले जसलाई पनि बेइज्जती गर्ने त
मतलब दुरुपयोग भयो, यो विद्युतीय सञ्चार माध्यमहरूको दुरुपयोग भयो, आक्षेप लाग्यो।
भयो त्यसको लागि व्यवस्था त्यति मात्रै होइन भने अहिले त लाइक पनि गर्न आउने भएको छ। कहिले कहिले त हात त्यहाँ जान पनि सक्छ, त्यहाँ थाहा पनि हुँदैन। फेरि हेर्नुहोस् है, लाइक पनि गर्नु हुँदैन, कसैलाई केही गर्न पनि हुँदैन होइन। भनेपछि के भयो त, कुनै पनि मन्त्रीलाई विरोध गर्नु भएन, कुनै पनि मन्त्रीको कुनै पनि मन्त्रीलाई पनि विरोध गर्नु भएन, सचिवलाई पनि गर्नु भएन, सहसचिव कसैलाई पनि गर्नु भएन। कर्मचारीहरूलाई त छुट्टै चाहिँ तपाईँहरूले चाहिँ के भन्छ, त्वमेव माता च पिता त्वमेव भनेर भन्न पर्ने
मतलब सरकारले लाए अराएको गर्यो भने चाहिँ ठिक, नत्र अन्यथा भन्ने अर्थमा त्यसरी प्रयोग गर्न थाले भन्ने
भयो अघि। तर तपाईँले भन्नुहुन्छ कि यदि प्रजातन्त्रमा जसले पनि जसलाई पनि भन्न पाइन्छ भन्ने कुरा पनि होइन नि त, भन्न त पाइँदैन नि। त्यसैले गाली बेइज्जती ऐन भन्ने चाहिँ एउटा व्यवस्था छ जुन पञ्चायतभरि नै त्यही चल्यो। त्यस बेला हामी मन्त्रीहरूलाई जब चाहिँ त्यस्ता किसिमको पत्रिकाले लेख्दाखेरि हामी गाली बेइज्जती ऐनमा जान्थ्यौँ। एउटा व्यक्ति यो त सरकारवादी मुद्दा भयो जीवरामजी, तपाईँ मैले मन्त्रीलाई केही गर्ने भन्ने बित्तिकै सरकारवादी भयो त। अनि उयो दादाजी अमिनवाला कुरो भएन त। म त केही गर्ने भन्ने जाने गर्ने बित्तिकै पुलिस आइहाल्ने भयो, मलाई पुलिस समातेर चाहिँ के भन्छ पहिला चाहिँ नि खोरमा हालिदिने भयो, मलाई त खोरमा हालेपछि मात्रै कुराकानी हुने भयो मलाई। भनेपछि यो ऐन अप्रजातान्त्रिक छ, मानव अधिकारको उल्लङ्घन छ, नेपालको संविधान 2072 को विरुद्धमा आएको संविधान यो ऐन भएको हुनाले सर्वोच्च अदालतले कहिले यो ऐनलाई चाहिँ खारेज गर्नुपर्ने अवस्था छ। र पत्रकारहरू तपाईँहरूसित एउटा गुनासो चाहिँ छ मलाई, हेर्नुहोस्, यसरी दिलभूषणजीलाई कारवाही हुँदाखेरिमा सम्पूर्ण पत्रकारहरूको एकै आवाज किन आएन?
प्रयास गरिरहेछन्।
त्यो एक आवाज एक स्वर चाहिँ किन हुँदैन?
मतलब विभाजित छ समाज, तथापि
क्यामेरा किन डाउन हुँदैन? पत्रकारहरू चाहिँ के हुन्छ भने पार्टी, पत्रकार पनि पार्टीमा विभक्त भयो भने त बराबर बर्बाद हुन्छ। पत्रकार त हामीले देखाए अनुसार त निष्पक्ष नै हो, चौथो अङ्ग भनेको छौँ। त्यस कारणले यो जुन भएको छ उच्च अदालतले चाहिँ के भन्छ इन्साफ दिएको छ र चाहिँ के भन्छ यो कानुन जुन छ यो चाहिँ नि तपाईँको अप्रजातान्त्रिक कारण तानाशाही रवैयाको लागि त्यतिले मात्रै नभएर कसै कसैलाई त धम्काएको भन्ने पनि सुनियो। किन धम्काउँछन् भने अब यो ऐन यो छँदैछ, लगाइदियो यो ऐन भने त भइगयो, के पनि गाह्रो छैन। यति मैले कुरा गरेँ, अहिलेमा कतिवटा मन्त्रीको कुरा आइसक्यो होला, मैले गृहमन्त्रीको कुरा गरेँ, मलाई त तल पुलिसले समातेर लगिहाल्नुहुन्छ यो कानुनले।
त यसको मूलत ओखती के त? अब यो संविधान आयो, परिवर्तन भयो, ऐन छ, अब संविधानमा मौलिक हक छ, 31वटा छ क्यारे, विभिन्न खाले अधिकारका व्यवस्था गरिएको छ, तर रिजल्ट यस्तो छ, अर्थात् एक्टमा यो ढङ्गले प्रयोग भएको छ। त यसको समग्र ओखती के?
यसको ओखती हेर्नुहोस्, अब दुई तिनवटा देखिन्छ औषधि। एउटा चाहिँ नि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले चाहिँ नि आन्दोलन गऱ्यौँ।
कहाँ छ आन्दोलन तपाईँहरूको?
आन्दोलन छ, म आन्दोलनमा तपाईँको आउँछु।
छ
आन्दोलन त तपाईँको चाहिँ के भन्छ नि अब आन्दोलन गर्न नपरे हुन्थ्यो भने मैले त होइन, तर नबुझेपछि त आन्दोलन त हुन्छ नै। अब यसका रेमेडी चाहिँ नि दुई तिनवटा देखिन्छ। हेर्नुहोस्, एउटा पहिलो रेमेडी चाहिँ नि के हो त भने प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले जो न्यून सम्भावना छ, त्यो न्यून सम्भावना छ, प्रधानमन्त्रीले चाहिँ एउटा गोलमेज सम्मेलन गरेर के हो त यो, केही कहीँ कहीँ यो त संविधान पनि फङ्सन भइराखेको छैन, आर्थिक पक्ष चाहिँ के भन्छ ग्रे लिस्टमा परिसकेको छ र चाहिँ के भन्छ र हुँदा हुँदा अब चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नर पनि तपाईँ चाहिँ पार्टीको मान्छे आउन थाल्यो अब त होइन। अब त त्यो हाम्रो त सबै श्री सम्पत्ति हाम्रो पनि त राष्ट्र ब्याङ्कमा छ त, त्यहाँ त अब नेपाली कङ्ग्रेसको मान्छे आइसकेपछि त यो हरेक कुरो समग्र रूपले चाहिँ एउटा परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर सोध्ने एउटा कुरा हुन्छ।
प्रधानमन्त्रीले
दोस्रो कुरा, अब चाहिँ प्रधानमन्त्री त्यो गर्नु हुँदैन भने, हुन त मेरो पार्टीले मलाई यो अधिकार दिएको छैन, मेरो व्यक्तिगत धारणामा के भन्छु भने स्वतन्त्र पार्टी, राष्ट्रिय प्रधान पार्टी, सायद अब मेरो विचारले बालेनले पनि एउटा पार्टी खोल्छन् होला जस्तो लाग्छ मलाई। हामीहरू मिलेर अब चाहिँ के भन्छ भने तपाईँको चाहिँ के भन्छ भने एउटा प्रजातन्त्रलाई जोगाउनुको निम्ति, देशको सर्वोच्चता जोगाउनुको निम्ति अगाडि आउनुपर्ने अवस्था छ। हामी तिनवटाको होइन, तिनवटाको सडकमा आउनु, अब हाम्रो तिनवटाको पनि के छ भने केही कुराहरू हाम्रा मिल्दाजुल्दा छन्।
त्यो अघि अगाडि आउनुपर्ने भने के? त्यो सडकमा दबाब सर्जकको,
हेर्नुहोस्, जस्तो राष्ट्रियताको बारेमा हाम्रो तिनैजनाको कुरा मिल्ला, सुशासनको बारेमा पनि कुराकानी मिल्ला, भ्रष्टाचारको विरुद्धमा पनि कुराहरू मिल्ला, र केही कुराहरू हाम्रो आफ्नो आफ्नो पार्टीको एजेन्डा होला, त्यो एजेन्डा एज it is राखेर अगाडि बढेको अवस्थामा चाहिँ नि यो जुन किसिमको चाहिँ नि अहिले यो तिनवटा पार्टीहरू हुन्छ नि, कहिले प्रमुख विपक्षी दल हुने, कहिले सत्तामा जाने जुन रवैया जुन भएको छ, यो चाहिँ तपाईँले भन्नुहोस् न, ठग्ने पनि एउटा सीमा हुन्छ नि।
मतलब काङ्ग्रेस र कम्युनिस्ट नामका सबै पार्टीलाई एउटै डालोमा राखेर प्रहार गर्नु पर्यो भन्ने तपाईँ।
संविधान पर के अब तपाईँ ठग्ने पनि एउटा सीमा हुन्छ नि। यो सरकार बनाउँदाखेरि संविधान संशोधन गर्छु भनेको होइन, अब त्यो कुरै छैन, संविधान संशोधन पनि नगर्ने।
आफैले चाहिँ यो पार्टीमा सरकारमा आउँदाखेरि म संविधान संशोधन गर्छु भन्ने त्यतिले नपुगेर अस्ति भर्खर राष्ट्रपतिको सम्बोधन पनि आयो त्यो कुरा छैन। शासन गर्ने र चाहिँ तपाईँ चाहिँ के भन्छ भने ब्रह्मलुट गर्ने
त यीबाट संविधान संशोधन हुँदैन भन्ने तपाईँको भनाइ न।
अब नगर्ने भए पहिला सरकार बनाउने बेला त्यो गर्छु पनि भने, त्यसपछि फेरि राष्ट्रपतिको सम्बोधनमा पनि त्यो आयो। तर राष्ट्रपति सम्बोधन आयो भने कार्यान्वयन नभएको नाताले त्यो पनि नहुने अवस्था भएको हुनाले एउटा चाहिँ त्यो। अर्को कुरो म एउटा गम्भीर कुरा के भन्छु भने हेर्नुहोस्, अब म एउटा गम्भीर कुरा के भने अब हाम्रो त जस्तो अहिले चाहिँ तपाईँको चाहिँ मोहम्मद आलमको बाउले जुन किसिमको विलाप रह्यो त्यो नेपाली जनता हो कि त्यो, त्यसलाई तपाईँले
जस्तै जस्तै मोहम्मद अफ्ताब आलमले जसलाई जलाएर इँटा भट्टामा जलाएर मार्यो भनिएको छ, त ती पीडितको त्यो पिन्टुको बुवा जो अहिले रुवाबासी गरेर हिँडिरहेका छन्, त्यो के भन्नु
त्यो पिन्टुको बुवाको जुन अवस्था छ नि त्यो त कहीँ जाने ठाउँ भएन त। त्यो त त्यसले त कहाँ जाने, भारतमा जाने कुरो आएन होइन, कहीँ जान पर्ने कुरो आएन। त्यसले गर्दा नेपालमा एउटा 3 करोड नेपालीलाई चाहिँ नि हेर्ने आस्था गरेको एउटा प्रधान के अरे यो सेना पनि छ। हेर्नुहोस्, म त के भन्न चाहन्छु भने तपाईँ लोकप्रिय च्यानलबाट चाहिँ प्रधान सेनापतिले पिएसओको चाहिँ बैठकमा चाहिँ नि अहिलेको समग्र चाहिँ कुरोको राजनीतिको बारेमा चाहिँ के भन्छ नि एउटा चाहिँ छलफल चाहिँ उहाँले चाहिँ राख्नुपर्छ। के हो यो? राष्ट्र ब्याङ्कमा काङ्ग्रेसको पार्टीको मान्छे आउने, न्यायालयले इन्साफ गर्दाखेरिमा चाहिँ के भन्छ भने ढिलो हुने, संसद चल्न सक्दैन होइन, र चाहिँ के भन्छ भिजिट भिसाको नाममा चाहिँ लाखौँ जनताहरू चाहिँ मारमा पर्ने र यिनले चाहिँ न्याय नपाउने हो भने अब मुलुकमा के गर्नुपर्छ त भनेर त्यो पिएसओसँग चाहिँ प्रधान सेनापतिले सल्लाह गर्नुपर्छ र उहाँहरूको जे ठहरखण्ड आउला त्यो सरकारलाई सचेत चाहिँ उहाँले गराउनुपर्छ। यदि सरकार सचेत हुँदैन भने नेपालमा बङ्गलादेश चाहिँ बनाउनु हुँदैन। जीवरामजी, बङ्गलादेश हुने भयो नेपाल, श्रीलङ्का हुने भयो। अहिले तपाईँले आन्दोलन जुन भन्दै हुनुहुन्छ, आन्दोलन त हुने कुरामा असम्भावी छ, तर त्यो आन्दोलन
त पक्का हुन्छ भन्न खोज्या, अवश्यम्भावी छ भन्न खोज्या।
त्यो आन्दोलन त नहुने त विवादै छैन, ठुलो बृहत एउटा आन्दोलन छ। त्यो आन्दोलनमा चाहिँ के भन्छ अहिलेको सत्ता पक्षहरू मात्र होइन, देशका भ्रष्टाचारमा लागेका मान्छे आदिका लिस्टहरू बन्छन् र त्यसपछि चाहिँ के भन्छ नि यो तपाईँको चाहिँ के भन्छ नि त्यो ठुलो भयावह अवस्था चाहिँ नेपालमा आउँछ। अहिले वर्ल्ड वारै हुने अवस्थामा आइरहेको छ। यस अवस्था नेपाल चाहिँ यो शान्तिपूर्ण अवस्थामा भएको हुनाले किन गर्ने, मैले तपाईँलाई दुईवटा कुरो देखाएँ।
तर तपाईँहरूको आन्दोलन त तुइयो भन्छ नि त सत्तापक्ष, खै त्यो अस्ति खै भासफुस भयो त, त्यत्रो मुभमेन्ट प्रारम्भ हो, मान्छे कति अहिले पनि 6-7 जनालाई अनेकौँ मुद्दा लगाएर हिरासतमा राखेका छ, थुनामा छन्।
मैले यो कुनै आन्दोलन अब हेर्नुहोस्, त्यो आन्दोलनको कुरा गर्दाखेरि म एक मिनटमा म सिद्धाउँ। तिनकुनेको आन्दोलनको बारेमा एउटा देवेन्द्र नेपाली भन्ने वरिष्ठ अधिवक्ताको अध्यक्षतामा एउटा आयोग गठन भयो, जसले प्रश्न भन्यो कि तपाईँको चाहिँ के भन्छ सरकारको भनेर कस्तो चिज हेर्नुहोस् त, त्यो कुरालाई म त्यसै म आन्दोलनमा आउँछु।
नागरिक नागरिक
मञ्चमा राष्ट्रिय गान गएको बेला पुलिसले त तपाईँको यसरी सलाम गरेर बस्नु पर्नेमा त्यो पुलिसले कहाँबाट त्यस्तो ट्रेनिङ भेट्टायो कि त्यहाँ टियर ग्यास चाहिँ त्यो मञ्चमा हानिदियो। ऊ त सेल्युट लिएर गर्नुपर्ने राष्ट्रिय गान गाउँदाखेरिमा झन्डै 86 वर्षको बुढो मान्छे नवराज सुवेदी झन्डै चाहिँ शहीद हुने अवस्था चाहिँ भएको थियो होइन। सरकारले पत्रकारको हत्या भयो त्यसमा होइन, त्यसपछि चाहिँ के भन्छ भने मान्छे एउटा सदागत भयो। सबै कुरो घटनाहरू घटिसकेपछि सरकारले एउटा जबरजस्ती गर्न खोजेको कुरो तपाईँलाई थाहा भएको जगजारी भएको छ। अब यो आन्दोलनमा हामीले आफ्नो तरिकाले गऱ्यौँ, सबै चाहिँ निकायहरू सबैले मिलेर हामीले गऱ्यौँ। अहिले हामीले चाहिँ यसलाई
के विभाजित हुनुभयो तपाईँहरू पछि? लाभ कसले लिने, को प्रधानमन्त्री को मन्त्री हुनेमै झगडा भयो क्या हो?
कुनै होइन होइन हाम्रो त्यो लाइन पनि थिएन, प्रधानमन्त्री हुने कुरो पनि थिएन। हाम्रो त राजालाई ल्याउनु पर्छ, राजालाई ल्याउनु पर्छ, हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने लागेको हो।
के कारणले फासफुस भयो त्यो?
त्यो आन्दोलन फास्टफुड भएको होइन, हामीलाई वेदरले साथ दिएन
अनि त्यो पहिले नसोचेको?
होइन,
मौसम त यो त यस्तै हो त बर्सातको।
होइन वेदरले साथ पनि दिएन। र त्यसपछि चाहिँ हामीले चाहिँ गर्दाखेरिमा अझ जनतालाई के त्यति थोरै मासले ल्याएर पनि जनचेतना आइहाल्छ कि बुझ्छन् कि भनेको सरकारले के बुझ्यो भने यो चाहिँ के भन्छ यो चाहिँ अझ चाहिँ के भन्छ मान्छे आउनुपर्छ भन्ने सरकारले बुझेको होला। जो सरकारी इच्छा चाहिँ पुरा हुँदैछ र तपाईँको चाहिँ यो बर्सातपछि एउटा चाहिँ के भन्छ भने ठुलो धक्का लाग्छ र चाहिँ नेपालमा राज संस्था र हिन्दू राष्ट्र चाहिँ कायम हुने कुरामा बहुत नजिक आएको चाहिँ म ठान्छु। जसको नेतृत्व
वर्षापछि भने कहिले, के धक्का, कस्तो धक्का?
अब दसैँपछि दसैँ तिहारपछि चाहिँ तपाईँ त्यसको अगाडि हामी तयारीमा छौँ।
दसैँपछि। त्यसभन्दा अगाडि चाहिँ चुपचाप तयारी भने के?
हामी 75 76 जिल्लामा चाहिँ हाम्रो साथीहरू गइरहेका छन् र हामी तयारी गर्दैछौँ। अब बाध्य भएर हामी चाहिँ के भन्छ, हामी जिल्ला जिल्लामा पनि आन्दोलन गर्छौँ र राजधानीमा चाहिँ सबैलाई चाहिँ ल्याउनेतर्फ हाम्रो चाहिँ
राजधानी केन्द्रित आन्दोलन हुन्छ दसैँ तिहारपछि, यसको अर्थ त्यसले ल्याउने चाहिँ के नि?
केन्द्रित पछि हुन्छ। त्यो ल्याउने एउटा त सबभन्दा ठुलो कुरो चाहिँ राजा ल्याउने, एउटा हिन्दू राष्ट्र ल्याउने र सबभन्दा ठुलो चाहिँ जुन मानव अधिकार आज चाहिँ हटेको छ होइन, जुन चाहिँ तपाईँको प्रजातन्त्र चाहिँ कुठाराघात भएको छ, जहाँ संसदको सर्व संसद चाहिँ संसद चल्न सकेको छैन, सर्वसम्पन्न संसद ल्याउने र नेपाली जनताको मानव अधिकारको चाहिँ सुरक्षित गर्ने र भ्रष्टाचार रहित समाजको सिर्जना गर्नलाई हामी नायक नहुने अवस्था चाहिँ हुनुपर्छ।
त्यो के राजा ल्याउने भने कस्तो राजा?
तर त्यो
त के हिजो त राजा थियो त, राज संस्था थियो त,
हिजोको राज संस्था ल्याएर के नराम्रो भएको थियो? सबै राम्रै भएको थियो त।
त निरङ्कुशता प्रतिगमन अनि दलमाथिको प्रतिबन्ध यावत विषय इतिहास जोडे।
आज त्यो पिन्टुको बुवा कहाँ जान्थ्यो भन्नुहोस् त? पिन्टुको बुवा जान्थ्यो नि राजा कहाँ, के भयो भनेर जान्थ्यो त पिन्टुको बुवा त, एउटा ठाउँ त थियो त पिन्टुको बुवाको।
कस्तो राज संस्थाको कल्पना गरे तपाईँहरूले?
यस्तो म तपाईँलाई आज पनि यो पनि मेरो पार्टीले मलाई लाइन दिएको छैन, मैले कल्पना गरेको कुरा चाहिँ हेर्नुहोस्, संविधान भनेको अनुमोदित संविधान, जनताद्वारा अनुमोदित संविधान हुनुपर्छ। 47 सालको संविधान जनताद्वारा अनुमोदित संविधान हो, जो चल्यो पनि जनप्रतिनिधि बनाए पनि, खास गरी काङ्ग्रेस र एमाले बनाएको त्यो संविधान। आजको आवश्यकता भनेको 47 सालको संविधान हो जसमा राजा संवैधानिक छन्।
त मानिस के तर्क गर्छन् भने अहिलेको समस्या भयावह छ, बेनेभोलेन्ट डिक्टेटर यस्तो आवश्यकता मुलुकले महसुस गर्यो, किनभने भ्रष्टहरूको कब्जामा छ, त्यसकारण त्यो संवैधानिक राजा भनेको अहिलेकै राष्ट्रपति भए जस्तो के गर्छ, त्यत्तिकै बसेर के अर्थ छ, छँदैछ त राष्ट्रपति भन्ने तर्क एक खाले मानिस गर्छन्। अब यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब तपाईँले त्यसो भन्नुहुन्छ भने पनि अहिले सेरेमोनियल जो राष्ट्रपति भन्नुभयो नि, यी राष्ट्रपति के के काम गर्यो भन्नु त? रामवरणले प्रधान सेनापति परिवर्तन गर्यो, विद्यादेवी भण्डारीले चाहिँ तपाईँको सरकारै चाहिँ के भन्छ विघटन गरिदिनु भयो, ऐनै चाहिँ तपाईँको स्वीकृत गर्नु भएन।
नागरिकता विधेयक होइन,
सेरेमोनियलले त यस्तो गरे जसलाई त्यो अधिकार थिएन। मैले 47 सालको संविधान भन्दाखेरिमा राजालाई मुलुकको बारेमा जस्तो भन्नुहोस् न तपाईँ, नागरिकता ऐनकै बारेमा राजा वीरेन्द्रले बचाएन नि त, बचाए नि, त्यही 47 साल संविधानलाई टेकेर बचाए नि है। त्यसले गर्दा त्यो 47 सालको संविधान संवैधानिक पनि हुन्छ र सर्वसत्ता सम्पन्न संसद पनि
त्यसले उन्नतिमा अथवा मानिसको अधिकारका सवालमा वा मानिसका जो तृष्णाहरू छन् नि, गरिबी छ, अशिक्षा छ, अभाव छ, यो चिजलाई सम्बोधन गर्न सक्छ त? त्यस्तो प्रोग्राम, त्यो ढङ्गको त्यो आकर्षण छ त?
सक्छ। जस्तो न्यायपालिका, मैले भने पहिलेको न्यायपालिका जन्मिने भयो, त्यो न्यायपालिका जन्मिने बित्तिकै राजनीतिक नियुक्ति न्यायपालिकामा हुँदैन, त्यसलाई त त्यसले कन्ट्रोल गर्यो होइन। त्यसपछि तपाईँ चाहिँ के भन्छ केन्द्रीय सुरक्षा समिति हुन्छ, त्यो एउटा चुस्त दुरुस्त किसिमको हुन्छ र प्रहरी पनि तपाईँको अहिले त प्रहरी भनेको त प्रहरी नै भएन, गृहमन्त्रीको चाहिँ के हो त्यो बातको भयो त। गृह प्रहरी त हामीले जन्माएको त
मतलब दुरुपयोग हुने खालको संयन्त्र भयो, बदनाम भयो यसको
बदनाम भयो नि। यो प्रहरी भने त निसहाय असहाय गरिब दुखी जनताको लागि जन्माएको हो प्रहरी भने, यो त सरकारको चाहिँ त्यहाँदेखिलाई चाहिँ सुरक्षा गर्नु भन्ने बनाएको पो प्रहरी भयो त है।
त। यसको जिम्मेवार त नेतृत्व मात्रै, समग्रमा संरचना सङ्गठन होइन।
त्यस कारण त्यो संविधानले यो सबै कल्पना गरेर त्यो सफल चलेको संविधान हो होइन, विश्वनाथ उपाध्यायजीले बनाएको।
त तपाईँ कन्फिडेन्सका साथ भन्न सक्नुहुन्छ अब यो जान्छ, सिस्टम कोल्याप्स हुन्छ, नयाँ अवस्थामा नेपालको राजनीति प्रवेश गर्छ,
म त 100% नै म कन्फर्म के छु भने अब कि त तपाईँको यो देशमा विदेशी हस्तक्षेप गर्ने हो त मलाई केही अब त्यो भन्न सकिँदैन होइन।
के आधारमा?
अब यस्तै यस्तै ताल तऱ्यो भने त त्यो पनि होला, हामी आपसमा नमिल्यौँ भने त त्यो पनि हुनसक्छ नि। तर म चाहिँ के भन्छु भने चाहिँ तपाईँको चाहिँ गर्दा नेपाली जनताको चाहना त्यही छ। अहिले भने मैले संसदमा 20 लाख मान्छे चाहिँ तपाईँको चाहिँ संसद हेरिरहेको छन् भने अहिले 20 लाख मान्छे आयो भने के हुन्छ? अहिले 1 लाख मान्छे राजधानीमा आयो भने के होला? 20 लाखै आयो भने के हुन्छ?
त्यस कारणले गर्दाखेरिमा
राप्रपा, रास्वपा, बालेन मार्काहरू त उनीहरूसँग के यो तहमा डायलग भएको छ अथवा पहल तपाईँहरू केही प्रयासमा लाग्नु भएको छ?
छैन मलाई त त्यो मलाई छँदा पनि छैन कुरा। मेरो त एउटा मैले तपाईँलाई भने
प्रस्ताव तपाईँको अपिल हो यो, अथवा यसरी जाउँ भन्ने कुरा
म चाहिँ के भन्छ नि, एउटा चाहिँ के भन्छ भने एउटा यस्तो किसिमको चाहिँ के भन्छ बहस होस् भन्ने
तपाईँको चाहना।
यो शब्द
अब तपाईँसँग म अर्को विषयमा प्रवेश गर्न चाहन्छु। तपाईँ इजरायलका लागि नेपाली राजदूत पनि भएको नाताले इजरायल नेपालको धेरै लामोदेखि दौत्य सम्बन्ध कायम भएको एउटा यस्तो मित्र राष्ट्र, त्यहाँ अहिले समस्या छ। इजरायलले इरानमाथि प्रहार गर्यो, इरानको अहिलेको खोमेनीको कुन बेला के हुन्छ टुङ्गो छैन। अमेरिका अर्को निर्णयमा प्रवेश गर्न सक्ने सम्भावना उन्मुख छ, अथवा इजरायललाई पहिले दिन्न भन्थ्यो, अब अलि थप अतिरिक्त सहयोग पनि गर्ने भन्छ। त मुस्लिम वर्ल्ड फेरि अलग खालको छ, जो खाडी राष्ट्रहरूको त्यो गल्फ राष्ट्र कसरी प्रस्तुत होला भन्ने अवस्था छ। चासो के हो भने सरकारी आधिकारिक आँकडा झन्डै 5000 नेपाली इजरायलमा छन्, इरानमा पनि केही दर्जन मानिस रहेको अनुमान गरिएको छ, त्यहाँ भनिँदैछ, सरकारकै तर्फबाट भनिएको छ। त यस्तो अवस्थामा नि अब त्यहाँको स्थिति के रहला तपाईँको नजरमा र के छ त्यहाँको अहिले तपाईँको सूचना अन्तर्गत?
मलाई एउटा कुरा चाहिँ तपाईँको यसबाट के भन्न चाहन्छु भने मैले यो अहिलेको एउटा युद्ध चाहिँ नि पहिले चाहिँ तपाईँको कस्तो युद्ध हुन्थ्यो भने त्यो भूभाग मिलेको बर्डर मिलेका चाहिँ युद्ध हुन्थ्यो। जस्तो भारत पाकिस्तान भन्नुहोस्, युक्रेन र चाहिँ रसियाको युद्ध भन्नुहोस्। यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यो चाहिँ यो एयर एट्याकको चाहिँ युद्ध भयो। 1000 किलोमिटर टाढा छ इजरायलबाट इरान। यो एउटा अजीबको एउटा चाहिँ युद्धको रूपमा भएको छ। हुन त यो तपाईँको लोकप्रिय चाहिँ नराम्रो कुरो त हो, तर इरानमा पनि राजतन्त्र आउने सम्भावना बढेर गएको छैन। इरानमा जब मुलुकमा
रेजा पहलवीको त्यहाँ उनीहरूको जनको कुरा गर्दैछन् परिवार।
सङ्कट परेपछि राजतन्त्रलाई सम्झिँदो रहेछ नेपाली जनताले, विदेशी शक्तिले सम्झिँदो, राजतन्त्र आउने अवस्था त त्यहाँ अलग्गै कुरा छ। अब म तपाईँलाई के भन्छ, 5500 मान्छे चाहिँ नेपालीको सुरक्षा कसरी गर्ने भन्नुहुन्छ भने पहिलो कुरा तपाईँको चाहिँ के विचार गर्नुपर्छ भने हाम्रो एम्बेसी जुन भएको छ नि नेपालमा, एसिया प्यासिफिक चाहिँ एउटा ग्रुप समूह भनेर बनाएर छुट्याएको हुन्छ। नेपाली मात्रै होइन, त्यहाँ फिलिपिन्सको पनि त्यो समस्या छ, त्यहाँ श्रीलङ्काको समस्या छ, भारतको समस्या छ, थाइल्यान्डको समस्या छ र नेपाल सबभन्दा थोरै बरु हामी छौँ। त्यहाँ भारतको पनि धेरै छ है, श्रीलङ्काको छ, फिलिपिन्सको अझ धेरै छ। त्यस कारणले हाम्रो राजदूतले एसिया प्यासिफिकको चाहिँ के हुन्छ नि समूह जुन हाम्रो छ एम्बेसडरहरूको, त्यो समूहको एउटा मिटिङ राख्नु पऱ्यो। अब यहाँबाट कसरी चाहिँ नि हामीले चाहिँ नि हाम्रो मान्छेलाई चाहिँ नि लैजाने भनेर।
त राजदूत भन्छन् त्यहाँ खास नेपालीहरू धेरै जान चाहँदैनन्, मरे यस यिनैसँग मरिन्छ, किनभने नेपालमा गएर के गर्ने कामै छैन, यहाँ त कमसेकम जागिर तलब राम्रो छ भनेर भन्छ।
त्यो पनि एउटा होइन, त्यो पनि एउटा कति मार्मिक कुरा छ हेर्नुहोस् न, होइन। अब यसै मरिने उसै मरिने भन्ने अवस्था त भयो त होइन।
इजरायलीको जो गति हाम्रो पनि त्यही गति हुन्छ।
त्यस कारण जे भए पनि उनीहरूलाई यदि ल्याउन चाहिँ एउटा चाहिँ एसिया प्यासिफिकको चाहिँ जुन हाम्रो चाहिँ समूह छ, त्यो समूहको एउटा मिटिङ गर्नुपर्दछ र त्यसले चाहिँ एउटा चाहिँ बाटो चाहिँ निकाल्न सक्ने अवस्था हुन्छ। र हाम्रो नेपालीहरूको मानव अधिकारको हिसाबले उनीहरू सङ्कटमा परेको अवस्थामा इजरायल सरकारसित समन्वय गरेर, किन यो त हाम्रो दोष होइन नि, हाम्रो नेपालीको दोष भएको भए एउटा कुरा, यो त इजरायल र इरानको युद्धमा नेपाली पर्न थालेको हुनाले इजरायल सरकारले नेपाल सरकारले सहयोग गर्छ, मलाई जहाँसम्म लाग्छ यस्तो अवस्थामा। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, इजरायल सरकारसँग समन्वय गरेर हाम्रो नेपालीहरूलाई चाहिँ नि कसरी नेपाल ल्याउनेतर्फ चाहिँ काम गर्दा एउटा इजरायल सरकारसँग काम गर्नु पर्यो र एसिया प्यासिफिकका एम्बेसडरहरूको मिटिङ गरेर त्यसबाट चाहिँ के भन्छ के बाटो गर्ने, जस्तो भारतले मान्छे ल्याउनु लाग्यो, श्रीलङ्काले ल्याउनु लाग्यो, फिलिपिन्स, यहाँ त्यहाँ त त्यो एरियाबाट मात्रै उता उता गराउने, जोर्डनमा मात्रै पुऱ्याउनु पाइए पनि पुग्यो हामीले त। हाम्रो नेपालीहरूलाई साइप्रसमा मात्रै पुऱ्याउनु पायो भने पनि त्यहाँबाट त सहिलो बाटो हुन्छ।
जोर्डन हुँदै एकजना मेयर जो विराटनगर महानगरपालिकाका प्रमुख छन्, उनी नागेश कोइराला, उनी चाहिँ भारतीयहरूको टिमसँग हिजो 19 नेपालतर्फ आउँदैछन्, त्यहाँबाट पहिलो रेस्क्यु उनको भयो भनेर राजदूतले भनेका छन्।
त्यस कारणले त्यसरी चाहिँ हाम्रो उनीहरूलाई चाहिँ सुरक्षा गर्नुपर्ने हुन्छ होइन। अब युद्ध चाहिँ नि अब म भन्न सकिनँ।
यसले भविष्य के होला तपाईँको विचारमा? इरानको भविष्य के रहला र त्यसले खाडी राष्ट्रहरूमा पर्न सक्ने प्रभाव अमेरिकी भूमिका कसरी अघि बढ्ला अब एकदम संक्षिप्तमा?
होइन, यसले गर्दा त मैले चाहिँ के देखेँ भने यो एउटा मुलुक चाहिँ नि एउटा जुन खेमा विभिन्न खेमामा विभक्त भएको थियो नि, त्यो खेमाहरू साँगुर्दै आउन थाल्यो र संयुक्त राष्ट्रसङ्घको भूमिका चाहिँ न्यून भएर चाहिँ जान थाल्यो। किन संयुक्त राष्ट्रसङ्घको त भूमिकै भएन भने जस्तै भयो। अहिले यो युद्ध भन्नुहोस् न, अहिले संयुक्त राष्ट्रसङ्घले चाहिँ यसलाई युद्धलाई नगर भनेर भन्दाखेरिमा कसले मान्ला?
मतलब टेर्ने अवस्था छैन, कमजोर भयो यस्तो अर्थ राष्ट्र संयुक्त राष्ट्र कमजोर भयो यसको अर्थ।
छला न इरानले मान्ला, न तपाईँको उसले संयुक्त राष्ट्रसङ्घ एउटा कमजोर भएको अवस्था छ। र यसले चाहिँ तपाईँको चाहिँ के भन्छ भने सैनिक शासनको चाहिँ नि वर्चस्व चाहिँ बढ्दै जान्छ। अब भोलि इरानमा केही भयो भने अथवा राजै त्यहाँ आउने अवस्था भयो भने पनि त सुरुमा त तपाईँको चाहिँ सैनिक नै अगाडि आउनुपर्ने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ के भन्छ भने एउटा जुन प्रजातान्त्रिक जुन श्रृङ्खलाहरू संसारमा चलिरहेका थिए त्यसलाई चाहिँ बिस्तारै साँगुर्दै साँगुर्दै गएर चाहिँ के हुन्छ भने सैनिकहरूको चाहिँ प्रभुत्व चाहिँ बढ्दै जाने हो कि भन्ने सम्भावना यस युद्धबाट चाहिँ देखाउन थालेको छ।
त इरानको चाहिँ सत्ता चाहिँ अब कायापलट हुन्छ, ए थेगिँदैन भन्ने अर्थ लाग्छ यो सबै घटनाक्रम।
अब अहिलेको अवस्थामा चाहिँ तपाईँको त्यत्रो विशाल शक्तिहरू छन् तपाईँको हेर्नुहोस्। अब इजरायल भनेको अब चाहिँ हेर्दाखेरि सानो देश छ, 80 लाखभन्दा जनसङ्ख्या धेरै छैन, तर एउटा सर्वशक्तिमान अत्यन्त शक्तिशाली चाहिँ के भन्छ म त्यहाँ बसेर हेर्दाखेरि बुझ्दाखेरिमा त्यस्तै देखिन्छ होइन। र कहाँ को कसरी बसेको छ भनेर चाहिँ पत्ता लगाउन सक्ने मान्छे। अब चाहिँ कमान्डर इन चिफलाई नै उडाइदिने भनेपछि त तपाईँ चाहिँ
इरानको कमान्डर इन चिफलाई उडाइदियो, वैज्ञानिकहरू गए, धेरै ठुलो सङ्ख्यामा मानिस हताहत भयो, जलेको छ भन्छ इरान पुरै, तेहरान चाहिँ पुरै जलेको, दन्दन जल्यो।
नै उडाइदिने भनेपछि होइन। त्यस कारणले अब अहिलेको पहिले भन्थ्यो नि केजिबी कहिले बलियो हुन्थ्यो, कहिले सिआइए बलियो हुन्थ्यो, अहिले मोसाद चाहिँ नि अब चाहिँ नि मोसादको चाहिँ नि जुन प्रभाव जुन छ, मोसादको चाहिँ नि के भन्छ भने इन्फर्मेसन चाहिँ नि स्ट्रङ भएर चाहिँ आएको छ,
अहिले मोसाद भनेपछि इरान ठुलो सङ्कटमा फस्यो यसको।
धेरै ठुलो सङ्कटमा
त अमेरिका चाहिँ प्रभावशाली संसारमा अझैसम्म पनि उसैको एकलौटी छ भन्ने अर्थ लाग्छ अमेरिकी प्रभाव चाहिँ।
होइन। अब अन्तर्राष्ट्रिय इन्टरनेसनल पुलिसको रूपमा त भूमिका जहिले पनि अमेरिकाको भएकै हो होइन। अहिले पनि यसमा चाहिँ उहाँको भूमिका देखियो। त्यसले गर्दाखेरिमा चाहिँ नि अब यसलाई शान्त कायम गर्नको निमित्त यदि अमेरिकाले पोजिटिभ रूपले खेल्यो, भूमिका खेल्यो भने चाहिँ नि अहिले पनि मौका छ। तर अमेरिका यदि कतैपट्टि टिल हुन गयो भने चाहिँ नि मुलुक चाहिँ नि ठुलो सङ्कटमा पर्छ।
कमजोर राष्ट्रहरूको भविष्य प्रश्न चिन्ह खडा हुन थाल्या हो अब जहाँ पनि, भनेपछि एउटा त्यो अवस्था विश्व यो ठाउँमा प्रवेश गर्यो।
जहाँ पनि जहाँ पनि जहाँ पनि जहाँ पनि तपाईँको चाहिँ के भन्छ नि जहाँ पनि भएको छ। अब यसमा चाहिँ तपाईँको चाहिँ नि भन्नुहोस् न, अब एकातिर तपाईँको यो अमेरिकाको यो जुन किसिमको क्रियाकलाप हुँदाहुँदै त्यसमा यदि चिन पनि हाम फालिदियो भने त त्यसपछि त तपाईँ चाहिँ नि अनियन्त्रित भइगयो नि, साना राष्ट्रको समस्या त गाह्रो परिहाल्छ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निरञ्जन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष, पूर्व मन्त्री, पूर्व राजदूत, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।